जुकाले टोकाएर पनि रोगको उपचार गरिन्छ। हजुरहरूले यो कुरा विश्वास गर्नुभयो? कतिपयलाई त शङ्का पनि लाग्न थाल्यो होला, यो के भन्न थाल्नुभयो भनेर। तर नेपाल र भारतमा मात्रै होइन, विश्वका धेरै देशहरूमा मेडिसिनल लिच थेरापी अर्थात् जुकाको मद्दतले रगत चुसाएर गरिने चिकित्साको प्रयोग गरिन्छ। अझ कतिपय देशहरूमा त पोस्ट सर्जरी भनौँ न, अब यो शल्यक्रिया गरिसकेपछि काटिएको घाउहरूमा छिटो छिटो निको बनाउनको लागि जलौकाको प्रयोग गरिन्छ। आयुर्वेदको भाषामा मेडिसिनल लिच थेरापीलाई जलौकावचरण भनिन्छ। अझै सामान्य बुझ्ने भाषामा भन्दाखेरि जलौका मात्रै पनि भन्ने गरिन्छ। आउनुहोस् आज जलौका अर्थात् मेडिसिनल लिच थेरापीको बारेमा चर्चा गरौँ। आजभन्दा करिब 2000 वर्ष पहिले लेखिएको एउटा ग्रन्थ छ। त्यो ग्रन्थलाई हामी सुश्रुत संहिता भन्छौँ। सुश्रुत संहिताको लेखक अथवा परिकल्पनाकार आचार्य सुश्रुत हुनुहुन्छ। मेडिसिनका विद्यार्थीहरूलाई आचार्य सुश्रुत अथवा सुश्रुतको नाम सुनिरहेको जस्तो लाग्न सक्छ। हो, तपाईँ सुनिरहनु भएकै नाम आचार्य सुश्रुत हो। उहाँ चाहिँ फादर अफ सर्जरी अर्थात् शल्य चिकित्साका पिता भनेर उहाँलाई बुझिन्छ। उहाँबाट लेखिएको पुस्तकको नाम सुश्रुत संहिता हो। सुश्रुत संहिता अन्तर्गत पञ्चकर्म अन्तर्गत रहेर एउटा रक्तमोक्षण भन्ने चिकित्सा विधिको वर्णन गरिएको छ। रक्तमोक्षण अन्तर्गतको एउटा पार्ट अथवा एउटा विधि चाहिँ जलौका चिकित्सा अथवा जलौकावचरण चिकित्सा हो। अथवा यसलाई हामी मेडिसिनल लिच थेरापीलाई चाहिँ आचार्य सुश्रुतले बताइएको रक्तमोक्षण अन्तर्गतको चिकित्सा अन्तर्गत हामी यसलाई प्रयोगमा ल्याएका छौँ। अब कुरा गरौँ जुकाले टोकाउँदाखेरि अथवा जुकाले टोक्दाखेरि के के हुन्छ। जुका अर्थात् लिच आफैमा एउटा सजीव प्राणी हो। सजीव प्राणीले टोक्दाखेरि त्यो टोकेको स्थानमा उसको र्याल अथवा सलाइभाले छोडेको हुन्छ। सलाइभामा विभिन्न विभिन्न प्रकारका एन्जाइमहरू सँगसँगै एन्टी इन्फ्लामेटरी एजेन्टहरू, एन्टी इन्फेक्टिभ एजेन्टहरू, सँगसँगै एन्टिकोआगुलेन्टहरू पनि छोडेको हुन्छ। त्यो सब्सटेन्सेसहरूको बारेमा अब हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। बुझिने भाषामा भन्दाखेरि इन्फ्लामेसन भनेको चाहिँ कुनै पनि बाहिरी तत्त्वसँग, बाहिरी एन्टिजेनसँग हाम्रो शरीरले फाइट गर्नको लागि अथवा भनौँ न त्यसको रेस्पोन्समा देखाउने, शरीरमा देखिने रेस्पोन्सहरूको लक्षणको समूहलाई हामी इन्फ्लामेसन भन्छौँ। त्यो अन्तर्गत कुनै पनि ठाउँमा दुख्ने अथवा त्यहाँ सुन्निने अथवा त्यहाँ रातोपन आउने, त्यो ठाउँमा भएको अङ्गले अथवा टिस्युहरूले काम गर्न छोड्ने अवस्था नै इन्फ्लामेसन हो। र त्यो इन्फ्लामेसनको लक्षणहरूलाई कम गर्ने एक्सन भनेको नै एन्टी इन्फ्लामेटरी एक्सन हो, जो चाहिँ जुकाले अथवा लिचले चाहिँ टोकेको स्थानमा इन्फ्लामेटरी एजेन्टको मार्फतबाट चाहिँ त्यो एक्सन पाउन सकिन्छ। एन्टी इन्फेक्टिभ एक्सन भनेको चाहिँ जुन भाइरस अथवा ब्याक्टेरिया अथवा फङ्गसहरूबाट जुन इन्फेक्सन हुन्छ, त्यो इन्फेक्सनको प्रभावलाई कम गर्ने एक्सनलाई हामी एन्टी इन्फेक्टिभ एक्सन भन्छौँ। कुनै पनि ठाउँमा चाहिँ सानसाना क्यापिलरीहरूमा, सानसानो रगतको नलीहरूमा चाहिँ एन्टिकोआगुलेन्ट एक्सन भयो भने त्यो प्राप्त हुने, त्यो ठाउँमा रिसिभ हुने रगतको मात्राहरू चाहिँ बढी हुन्छ। रगतको मात्राहरू बढी हुँदै गर्दाखेरि चाहिँ त्यहाँ पुग्ने सेता रक्तकोष भनौँ न, डब्लुबिसी भन्छौँ अथवा व्हाइट ब्लड सेल भन्छौँ, तिनीहरूको माइग्रेसन त्यहाँ पुग्ने पनि बढी हुन्छ। सेता रक्तकोष भनेको चाहिँ हाम्रो शरीरको फाइटर सेल भनेर बुझिन्छ। फाइटर सेल किन भनिन्छ भन्दाखेरि चाहिँ कुनै पनि एन्टिजेनहरू, कुनै पनि वस्तुहरू चाहिँ हाम्रो शरीरमा प्रवेश गर्यो भने त्यो बेलामा चाहिँ त्योसँग लड्नको लागि एन्टिबडीहरू बनाउने काम पनि सेता रक्तकोष अथवा डब्लुबिसीको हुन्छ। त्यही भएर त्यो ठाउँमा चाहिँ कुनै पनि कुराहरूसँग एन्टी इन्फेक्टिभ अथवा केही कुरा एक्सन पाउनु छ भने एन्टिकोआगुलेन्टको कारणले गर्दाखेरि त्यहाँ सेता रक्तकोषको माइग्रेसन बढी हुने, त्यहाँ बढी जाने र त्यहाँ चाहिँ फाइट बढी भनौँ न कुनै पनि बाहिरी तत्त्वहरूसँग चाहिँ डब्लुबिसीले गएर फाइट गर्ने क्षमताको पनि वृद्धि गर्दछ। अब के हामीलाई जङ्गलमा पाइने, हामीलाई थाहा नदिकन टोक्ने जुकाले टोक्दाखेरि पनि मेडिसिनल लिच थेरापी हुन्छ त भनेर सोध्नुहुन्छ धेरैजनाले। त्यसलाई हामी मेडिसिनल लिच थेरापी भन्न मिल्दैन। जङ्गलमा पाइने जुकाहरू चाहिँ पोइजनस अथवा विषयुक्त हुन्छन्। तिनीहरूले टोक्दाखेरि चाहिँ चिलाउने, रगतहरू बढी समयसम्म आउने, घाउ हुने समस्याहरू देखिन्छ भने निर्विष अथवा नन पोइजनस अथवा मेडिसिनल लिचहरूको प्रयोग गरेर गरिने लिच थेरापीमा त्यस्ता खालका समस्याहरू देखिँदैनन्। त्यही भएर कुनै पनि आयुर्वेद चिकित्सकको रहबरमा रहेर कुनै स्थानमा कतिवटा, कति समयसम्म, कति पटक, कसरी जुकाहरू प्रयोग गर्ने, कसरी जुकाले टोकाउने भन्ने कुरा निर्धारण गर्नको लागि चाहिँ आयुर्वेद चिकित्सकको रहबरमा रहेर लिच थेरापी लगाउँदा एकदमै राम्रो रिजल्टहरू प्राप्त गर्न सकिन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई यस भिडियोप्रति अथवा यस कन्टेन्टप्रति केही प्रतिक्रियाहरू दिनु मन छ भने हजुरहरू कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हजुरहरू मसँग मेरो फेसबुक पेज मार्फत पनि जोडिन सक्नुहुन्छ। हजुरहरूको समय शुभ रहोस्। नमस्कार।